कमलाले मुनालाई खुकुरी लिएर लखटेपछि त मुनाको सातै जान्छ। अझ मुनाले त त्यो कमला मैले सोचे जस्तै रहन्छ, धेरै नै भयङ्कर रहेछ, त्यसलाई यसरी डिभोर्स गर्न भनेर कर गरेर फाइदा छैन, तर यसलाई कसरी घुँडा टेकाएर हुन्छ, डिभोर्स त गराउनै पर्छ। अब यो काम जसरी भए पनि तपाईँहरू दुईजनाले गर्नुपर्छ भन्दै श्रुति र सिर्जनालाई भन्छन् र अझ यो मेरो आदेश होइन, दुर्गा आमाको आदेश हो, जसरी भए पनि राम मुनाको मात्रै हुनुपर्छ भनेर तिनीहरूलाई थर्काउँदाखेरि श्रुति र सिर्जना दुवैजनाले यो काम हामीबाट हुन सक्दैन, त्यही पनि रामे तेरो भएर तँलाई के फाइदा हुन्छ र, बरु तैँले डिभोर्स they रामलाई अनि तँ आफ्नै पारामा हिँड। तर राम र कमलाको डिभोर्स गराउन भने असम्भव छ। रामले कमलालाई एकदमै माया गर्छ अनि कमलाले पनि रामलाई एकदमै माया गर्छ, चाहे रामेले कुटोस् पिटोस् घरबाटै निकालिदियोस्, तर कमलाले रामेलाई कुनै पनि हालतमा डिभोर्स दिँदिने, यो असम्भव छ भनेर श्रुति र सिर्जनाले भन्दाखेरि त मुना रिसले आगो भएर श्रुतिको गाला अठ्याउँदै सम्भव र असम्भव त्यो मलाई थाहा छैन, तर तिमीहरू दुईजनाले यो काम गर्छौ भनेर म र मेरी आमाबाट पैसा खाएका छौ, त्यस्तो भनेर तिमीहरूले सुख पाउँदैनौ, कुनै पनि हालतमा रामे र कमलाको डिभोर्स गराउनुपर्छ, एक महिनाभित्रमा डिभोर्स पेपरमा साइन गरेर मेरो हातमा आएन भने फेरि तिमीहरू दुईजनाको रगतको खोलो बग्छ यो आँगनमा भनेर बेसरी थर्काउँछिन्। उता फेरि गाउँका ती हरिकाका र चतुरेले पनि रामको बुवालाई कमलालाई चाहिँ जसरी भए पनि डिभोर्स दिन भने हुन्छ। राम र मुना एक भइसके, रामले पनि मुनालाई चाहन्छ अनि मुनाले पनि रामलाई चाहन्छन्, दुईजनाको मिलोमतो भइसक्यो अनि मुनाको पेटमा भएको बच्चा पनि रामकै हो भनेर रामले स्वीकारिसकेको छ त अब कमला ती दुईटाको बीचमा घाँडो भनेर किन बस्ने, तुरुन्तै बरु कमलालाई फकाएर डिभोर्स दिन लाउनुहोस् भनेर उनीहरूले कुरा गर्दाखेरि रामको बुवाले को कसको जीवनमा घाँडो भएको छ भन्ने कुरा त समय आएपछि सबै थाहा हुन्छ, तर मेरी बुहारी कमलाले कुनै पनि हालतमा मेरो छोरालाई डिभोर्स दिँदिने, मेरो बुहारी हिजो पनि घर धानेर बसेकी थिए र आज पनि त्यो रामेले छोड्यो घरबाट निकाल्यो भन्दैमा हार खाएर बस्ने खाले छैन, मेरो बुहारी हिम्मतवाली छे, त्यही पनि यसमा मेरो बुहारीको केही पनि गल्ती छैन, त्यो मुनाले नै रामेलाई अनेक थोक भनेर उचालेर त्यस्तो बनाएकी हो, तर त्यो रामेको पनि एक न एक दिन त होस आउँछ, कमलाले चाहिँ कुनै पनि हालतमा डिभोर्स दिँदिने भनेर रामको बुवाले पनि भन्छन्। उता फेरि श्रुति र सिर्जना अब कसरी हुन्छ कमलालाई फकाउनु पर्यो, अब डिभोर्स पेपरमा साइन गराउनु पर्यो भन्ने हेतुले कमलाको छाप्रोमा गएका हुन्छन्। अब डिभोर्स नगराए त मुनाले तिमीहरू दुईजनाको रगतले यो आँगनमा खोलो बग्नेछ भनेर थर्काइसकेकी छन्। झन् त्यही माथि त अब पैसा पनि ल्याएर खाइभ्याएका छन्, त्यसै कारणले गर्दा पनि कमलालाई फकाउन जान्छन्। अझ सुरुमा त सुशीलाले तिमीहरू यहाँ किन आएको भनेर कराउँदाखेरि हामी हाम्रो बुहारीलाई भेट्न आएको, भाइले घरबाट निकाल्यो सम्बन्ध तोड्यो भन्दैमा हामी हाम्रो बुहारीसँग सम्बन्ध तोड्न सक्दैनौँ, हिजो पनि यो हाम्रै बुहारी थिए आज पनि हाम्रै बुहारी छे भन्दै अझ कमलाको हातमा केही पैसा राखिदिएर तिमीले घर खर्च चलाऊ भन्छन्। अब कमला पनि होला त नि राम्रै मनले मलाई साथ दिएका होलान्, अब मलाई यस्तो गाह्रो अप्ठ्यारो परेको बेलामा यिनीहरूले सहयोग गरे भनेर खुसी हुँदै धन्यवाद दिन्छन् र तपाईँहरूले सहयोग गर्नुहुन्छ जस्तो लागेको थिएन, सहयोग गर्नुभयो, म एकदमै खुसी भएँ दिदी, यति पैसाले त 4-5 महिनालाई मेरो घर खर्च पुग्छ भन्दै चिया पकाउँछु है दिदी भनेकी थिइन्। तर श्रुतिले चिया खानुभन्दा बरु तिमीले हामीलाई एउटा सानो सहयोग गर्नु पर्यो भन्छन् र यो कागजमा सही छाप लगाऊ भन्छन्। अनि कमलाले के कागज हो त यो भन्दाखेरि त सृजनाले पढेर सुनाएकी थिइन्, त्यो त राम र कमलाको सम्बन्ध विच्छेदको कागज पो हुँदो रहेछ। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गरी भिडियोमा लाइकका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। अझ त्यसमा त मेरो श्रीमानले मलाई कुटपिट गरेर खाना लाउन नदिएर घरबाट निकालेका कारणले गर्दा म मेरो स्व इच्छाले यो सम्बन्धलाई अन्त्य गर्छु भनेर सैछाप लगाउनु पर्ने कागज पो रहेछ। त्यो कागज पढेर सुनाइसकेपछि त कमला रिसले आगो भएर त्यही पैसाको बिटोले ती दुईटीको मुखामा हिर्काइदिन्छन्। अनि त्यसपछि त तपाईँहरू जस्तो पैसा र सम्बन्धलाई तुलना गर्ने खाले छैन म, अनि पैसामा बिक्ने खाले छैन भनेर बेसरी कराएर अब आइन्दा तपाईँहरू यो कुरा लिएर मेरो आँगनमा नआउनु अनि तपाईँको प्यारी बुहारीलाई पनि भनिदिनुहोस् म तपाईँहरू जस्तो पैसामा बिक्ने खाले होइन भनेर थर्काइदिएर कमला जाँदाखेरि घरमा आएको लक्ष्मीलाई यसरी अपमान गर्ने अनि कहाँबाट भलो हुन्छ त भन्दै पैसा सैसा सोरेर ती दुइटै जान्छन्। रामलाई पनि गाउँकाले सम्झाउन खोज्दा पनि केही लाग्दैन। अब रमेश दाईको कुरा त रामले पहिलेदेखि नै मान्दै आउँथे। रमेश दाईले पनि फेरि अब तिमीले ठुलो गल्ती गर्दैछौ राम, त्यस्तो नगर, कमलालाई घरबाट ननिकाल, कमलालाई राखेर बरु मुनालाई घरबाट निकालिदेऊ भनेर सम्झाउँछन्। कविताले, रमिलाले, सबैजनाले तपाईँले कमला भाउजूमाथि अन्याय अत्याचार गर्नुभएको हो, मुना भाउजू त अर्काको पेट बोकेर बसेकी छन्, त्यस्तीलाई किन स्वीकार्ने भनेर सम्झाउन खोज्दा पनि मुना हिजो पनि मेरो श्रीमती थिए, आज पनि छे र भोलि पनि हुने छे, अनि मुनाको पेटमा भएको बच्चा मेरै हो, कसैको होइन अरू भन्छन्। अनि अझ उनीहरूले मुनाले नै अरूको हो भनेर स्वीकारिसकेपछि तपाईँले भनेर हुन्छ भन्दा केही दिनमा मुनाले पनि यो बच्चा रामकै हो भन्छे। अनि यो हाम्रो पारिवारिक विषय, यसमा तपाईँहरू धेरै बोल्नु पर्दैन, अनि मेरो बुढीलाई अनावश्यक तनाव दिने होइन भनेर उल्टै राम गाउँका मान्छेहरूसँग रिसाएर मुनाकै मात्रै सपोर्ट गरिरहेका छन्। अब पैसामा पनि नबिकेपछि अब कमलालाई कसरी आफ्नो बाटोबाट हटाउने त भन्दै मुनाले बरु त्यही छाप्रोभित्रै गएर मारिदिनु पर्छ कि क्या हो भन्दाखेरि श्रुतिले त त्यति सजिलो छैन, त्यो कमलालाई जति कमजोर सोचेकी छौ नि त्यति तिम्रो गल्ती हुनेछ। अनि फेरि हामी कमलालाई मार्न जाँदाखेरि मुला गिडिए जस्तो गरेर गिडिन्छौ, तिमीलाई थाहा छैन कि क्या हो भन्दाखेरि सिर्जनाले कस्तो थाहा नहुने हो र अस्ति डिभोर्स पेपर लिएर जाँदाखेरि खुकुरी लिएर कमलाले रखटेकी होइन कि क्या हो भनेर कुरा गर्छिन्। अनि अझ मुनाले त बिर्सेको छैन मैले त्यो कमला बाउलाई भने त मेरी आमा भन्दा पनि खतरनाक हुँदो रहेछ, तर के गर्ने त दिन बित्दैछ, यस्तै पारा हो भने हामीले कमलालाई एक महिनाभित्रमा डिभोर्स गराउन सकिँदैन अनि हाम्रो खेल खत्तम हुन्छ भन्दा श्रुति र सिर्जनाले चाहिँ अब यसरी हार मान्ने होइन, दिमाग लाएर काम गर्नुपर्छ, सबै गाउँलेहरूलाई पैसा दिएर भए पनि हाम्रो पक्षमा बोल्न लगाउनु पर्छ, अनि त्यसपछि मात्रै कमला र रामको डिभोर्स हुन्छ भनेर अब गाउँलेहरूलाई पैसै दिएर भए पनि किन्ने भनेर पुरै प्लानिङ गर्छन्। मुनाले पनि 5वटा पैसाको बिटो श्रुति र सिर्जनालाई दिएर ल अब कसरी हुन्छ गाउँलेहरूलाई आफ्नो बनाउनुहोस्, नपुगे माइतबाट अरू पैसा पनि मगाउला भनेर जिम्मा दिन्छन्। अब पैसा देखेपछि यी श्रुति र सिर्जना सधैँभरिका यस्तै हुन्, रियालै काटेर बसिरहने खाले छन्। अनि उता कमला छापरमा निराश भएर बसिरहँदा ससुराले मासु लिएर आउँछन् र तिम्रो हातले पकाएको मासु खान मन लागेको छ भन्दा बिचरी कमला के खुसीमा मासु खाने, आफ्नो भएको श्रीमानले पनि घरबाट निकालिदिए अनि सौता रोजेर बसेका छन्, यस्तोमा कसरी खान मन लाग्छ र भन्दाखेरि जे भयो भयो, अब तिमी चिन्ता नगर, सबै कुरा ठिक हुन्छ, तर मासु चाहिँ तिमीले पकाऊ, म उता मासुतिर गएर आउँछु भनेर जान्छन्। अनि सुशीलाले मासु पकाउन थाल्छिन्। यता फेरि मुनाले रामलाई अब जसरी भए पनि तपाईँ तुरुन्त गएर त्यो कमलालाई डिभोर्स they भनेर कर गर्नु पर्यो, अनि तपाईँले कमलासँग डिभोर्स गर्नु पर्यो, नत्र हामी सबैलाई यसले पछि झ्याउ गर्न सक्छ भनेर मुनाले साह्रै जिद गर्छिन् र रामले पनि हुन्छ भन्छन्। यता सुशीलाले मासु पकाउँदै गर्दा कमलाले भने पहिलाको कुरा सम्झेर रामलाई एकदमै मासु मनपर्ने के रे, त्यही सम्झेर छिटो कटौरामा मासु निकाल्छिन्। सुशीलाले के गर्नुभएको भन्दा यो रामलाई एकदमै मनपर्छ यसरी भुटेको मासु, रामलाई दिनको लागि हो भन्छिन्। तर सुशीलाले तपाईँले जतिसुकै माया गरे पनि दाइले आज भोलि माया गर्न छोड्नु भएको छ, दाइ आउनुहुन्न भाउजू भन्दा आउनुहुन्छ, अवश्य आउनुहुन्छ भन्दै थिइन्। नभन्दै बाहिर त ठ्याक्कै राम आएर कमला कमला भनेर बोलाउँछन्। अनि कमला पनि खुसी हुँदै त्यो मासु लिएर आउँछिन् र मलाई थाहा थियो राम तपाईँ आउनुहुन्छ भनेर, हेर्नुहोस् त भित्र सुशीला नानीले मासु पकाउँदै हुनुहुन्थ्यो, तपाईँलाई सम्झेर मैले कटौरामा निकाल्दै थिएँ, ठ्याक्कै आउनुभयो, लाउनु न राम मिठो छ मासु खानुहोस् भनेर कटौरै शुद्ध टकार्दाखेरि राम त रिसले आगो भएर त्यो कटौरा शुद्धै हुर्याइदिन्छन्। अनि अझ त रामले कमलालाई त एकदमै नराम्रो तरिकाले भन्छन्, म तिमीहरू भिखारीको सन्तानकोमा खाना आएको होइन, तिमीसँग मेरो सम्बन्ध सकिसक्यो, म त काम परेर आएको, अबको 7 दिनभित्रमा जसरी भए पनि मलाई डिभोर्स चाहिन्छ, मेरो जिन्दगीको सबैभन्दा ठुलो घाँडो तिमी नै हो भनेर कमलाको हातमा डिभोर्स पेपर थमाइदिन्छन्। बिचरी कमला सहनै नसक्ने गरी बेसरी रुन्छिन्। यता फेरि मुनाको घरमा पार्टी चलेको थियो। अब पैसाले गाउँलेहरूलाई किन्ने भनेका थिए। चतुरे र हरिकाका त पहिले उनीहरूको पक्षमा थिए, हुँदा हुँदा कविता पनि उनीहरूसँगै मिलिछन्। सबैजना मिलेर त्यहाँ रमाइलो गर्दै थिए, कोहीले मासु पोल्दै थिए, कोहीले चिसो सिसो खाने तास खेल्ने गरिरहेका थिए। राम चाहिँ कुर्सीमा बसिरहेका थिए। गीत बज्छ अनि हरिकाका र चतुरे नाचिरहेका थिए। यत्तिकैमा त रामको बुवा आएर त्यो स्पिकर फुटाइदिन्छन्। अनि बेसरी गाली गर्दै थुक्क कुकुर तेरो बुद्धि, तँलाई कमलासँग डिभोर्स चाहिएको होइन, ठिकै छ कमलाले दिन्छ तँलाई डिभोर्स भनेर बुहारी भनेर बोलाउँछन्। र त 3-3 वर्ष विदेश हुँदा पनि मेरी बुहारीले एक्लै घर व्यवहार परिवार सबै धानेर बसेकी थिए, त्यति कमजोर छैन मेरी बुहारी, मेरो बुहारीले तुरुन्तै तँलाई डिभोर्स दिन्छे, मेरो बुहारी कमजोर भएर बस्दिने भनेर बेसरी कमलाको तारिफ गर्दै रामलाई गाली गर्छन्। र बुहारी यसरी आँसु नबगाउ, तिमी यसरी कमजोर हुने होइन, आफ्नो आँसु पुछ अनि कठोर भएर गएर यो कुकुरलाई डिभोर्स देऊ भनेर लाउँछन्। अनि बुवाले भने जस्तै गरेर कमला पनि आँसु सासु पुसेर जान्छिन् र रामको हातमा डिभोर्स पेपर थमाउन जान्छिन्। जाँदै गर्दा श्रुति सिर्जना मुनालाई आँखा मर्काउँदै जान्छिन् अनि रामको हातमा डिभोर्स पेपर थमाइदिन्छन् र त्यसरी नै आँखा मर्काउँदै बुवा भएको ठाउँमा आउँछिन्। अनि त्यसपछि त दुवैजना जान लाग्दाखेरि अब आइन्दा मेरो बुहारीलाई कसैले दुःख दिन आयो, तनाव मात्रै दियो भने नि यो कुकुरले सिधै बाउविवाहको मुद्दा हालिदिन्छौ नि भनेर बेसरी थर्काएर बुवा र कमला गएका छन्। हेर्नुहोस् त, कमलाले पनि रामलाई डिभोर्स पेपरमा साइन गरेर दिइसकेकी छन्। के अब कमला र रामको सम्बन्ध सधैँका लागि सकिएको होला त?
अनि फेरि रामले सधैँभरि मुनालाई नै रोजेर बस्ने होला नि त, या फेरि मुनाकै केही पर्दाफास गर्नको लागि राम, कमला र बुवा मिलेर यो सबै नाटक गरेका होलान् त? के लाग्छ तपाईहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।